नमस्कार साथीहरू, आज हामी तपाईलाई जीवनमा सफल हुन आवश्यक पर्ने 20वटा प्रेरणादायी भनाइहरू सुनाउनेछौँ, जसले तपाईलाई आफ्नो सपनातर्फ लाग्न, असफलतालाई स्वीकार्न र सफलताको बाटोमा कहिल्यै हार नमान्नको निमित्त प्रेरित गर्नेछ। सुरु गरौँ पहिलो भनाइबाट। सफल हुन चाहने मान्छेले आफ्ना सपना केवल देख्नु मात्र होइन, त्यसलाई पूरा गर्न दिन रात निरन्तर मेहनत, निरन्तर सङ्घर्ष र धैर्यसहित लागिरहनुपर्छ, किनकि सपना साकार गर्ने शक्ति हाम्रो निरन्तर क्रियाशीलतामा लुकेको हुन्छ। असफलता भनेको हार होइन, बरु त्यो एउटा मूल्यवान पाठ हो जसले हामीले अर्को पटक अझ तयारीसहित, अझ दृढतापूर्वक र अझ बुद्धिमत्तापूर्वक अघि बढ्न प्रेरित गर्छ। सफलता प्राप्त गर्ने मान्छेले कहिल्यै सजिलो बाटो खोज्दैन, बरु ऊ कठिन बाटो रोज्छ र त्यस बाटोमा आएका चुनौतीलाई अवसरमा बदल्न सक्ने क्षमता देखाउँछ। धैर्यवान मान्छे मात्र जीवनको कठिनाइमा अडिन सक्छ। धैर्यवान मान्छे मात्र जीवनको कठिनाइमा अडिन सक्छ, किनकि सफलता तत्काल पाइने चिज होइन। यो निरन्तर अभ्यास, निरन्तर धैर्य र अनुशासनको परिणाम हो। मेहनत गर्दा मात्र पुग्दैन, मेहनत गर्दा मात्र पुग्दैन। बुद्धिमत्तापूर्वक काम गर्नु, सही प्राथमिकता निर्धारण गर्नु र समयलाई व्यवस्थित रूपमा प्रयोग गर्नु सफलताको मूल आधार हो। सफल मान्छेले आफ्नो जीवनमा स्पष्ट लक्ष्य बनाउँछ, किनभने लक्ष्य बिना जीवन दिशाहीन हुन्छ र दिशाहीन मान्छेले कहिल्यै ठूलो उपलब्धि हासिल गर्न सक्दैन। जीवनमा सफलता हासिल गर्न आत्मअनुशासन आवश्यक हुन्छ, किनकि अनुशासनले नै तपाईलाई आलस्यबाट बचाउँछ, ध्यानलाई केन्द्रित गराउँछ र निरन्तर प्रगतिको बाटोमा अघि बढाउँछ। तपाईले अरूको आलोचना र टिप्पणीलाई नकारात्मक रूपमा होइन, बरु त्यसलाई सुधार गर्ने अवसरका रूपमा लिनुभयो भने तपाईँ अझ छिटो उचाइमा पुग्न सक्नुहुन्छ। सफल हुन आत्मविश्वास अति महत्त्वपूर्ण हुन्छ, किनकि आत्मविश्वास बिना अरूले तपाईलाई विश्वास गर्दैनन् र विश्वास बिना कुनै पनि ठूलो काम सम्भव हुँदैन। हरेक मान्छेले असफलतालाई अनुभवको विद्यालय ठानेर सिकाइको साधन बनाउँछ भने सफलता पक्कै उसको जीवनमा ढिलो वा चाँडो आइहाल्छ। सफल मान्छेले अरूको सफलतालाई ईर्ष्या गरेर होइन, सफल मान्छेले अरूको सफलतालाई ईर्ष्या गरेर होइन, बरु त्यसलाई प्रेरणा लिएर आफ्नै यात्रामा थप जोस, थप उत्साहका साथ अघि बढ्नुपर्ने हुन्छ। तपाईले आफ्ना सपनालाई पूरा गर्न चाहनुभयो भने तपाईले आराम, तपाईलाई मनोरञ्जन र सजिलो जीवनभन्दा बढी आफ्नो लक्ष्यमा ध्यान केन्द्रित गर्नुपर्ने हुन्छ। सफलता प्राप्त गर्ने मान्छेले कहिल्यै सिक्न छोड्दैन, किनकि निरन्तर अध्ययन, अनुसन्धान र नयाँ कुरा सिक्ने मानसिकता नै ऊ महान बन्ने आधार हो। जीवनमा सकारात्मक सोच राख्ने मान्छेले कठिनाइमा पनि आशाको ज्योति देख्छ र यही आशावादी दृष्टिकोणले नै उसलाई असम्भव देखिने कुरा पनि सम्भव बनाउन प्रेरित गर्छ। तपाईले आफ्नो समय र ऊर्जा केवल आवश्यक र सार्थक काममा खर्च गर्नुभयो भने तपाईको जीवन सफलताको उच्च शिखरमा पुग्छ। सफल हुन तपाईले आफ्नो वरिपरिका असफलता भन्दा पनि आफ्ना क्षमतामा ध्यान दिनुपर्छ, किनकि आत्मविश्वासले नै तपाईलाई अरूभन्दा फरक बनाउँछ। जीवनमा ठूलो काम गर्न तपाईले पहिले सानो सानो कदम चाल्नुपर्छ, किनकि साना प्रगति नै ठूला उपलब्धिको आधारशिला हुन्छ। सफल मान्छे सधैँ समस्यालाई समस्या भनेर होइन, बरु अवसरको रूपमा हेर्छ र यही दृष्टिकोणले नै उसलाई अरूभन्दा विशेष बनाउँछ। यदि तपाईँ अरूको जीवनलाई मूल्यवान बनाउन सक्नुहुन्छ भने तपाईको जीवन आफैमा सफल हुन्छ, किनकि सफलता केवल व्यक्तिगत उपलब्धि होइन, बरु समाजलाई दिएको योगदान पनि हो। र अन्तिम तथा बीसौँ भनाइ छ, सफलता प्राप्त गर्ने मान्छेले कहिल्यै हार मान्दैन, किनकि अन्तिम क्षणसम्म निरन्तर प्रयास गर्ने मान्छेलाई नै जीवनले सबैभन्दा ठूलो पुरस्कार स्वरूप सफलता दिन्छ। दर्शकवृन्द, आज हामीले 20वटा सफल बन्न आवश्यक पर्ने भनाइहरू, उद्धरणहरू, तपाईँ हामीलाई प्रेरणा दिने ती भनाइहरू राख्यौँ। के कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। यदि तपाईँ मेरो युट्युब च्यानलमा पहिलो पटक आउनु भएको छ भने लाइक, सेयर, सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्दै अर्को भिडियोमा भेट्ने बाचाको साथमा बिदा माग्छु। धन्यवाद, नमस्कार।